ओके, उपस्थित महानुभावहरू, अब हामी आजको क्लास अगाडि बढाउन गइरहेका छौँ। आज कस्तो देखिनेछ? आज पनि अलिकति फरक ठाउँमा, फरक स्थानमा सरेको हुनाले थोरै टल्किने सम्भावना प्रबल छ र यस कुरालाई ध्यानमा राख्दै हामी आजको क्लास अगाडि बढाउनेछौँ। पक्कै पनि यहाँले राम्रोसँग सुन्नु भएको छ, देख्नु भएको छ भन्ने कुरा मलाई ढुक्कै लागिरहेको छ है, होइन? सुन्नु भएको छ भन्ने कुरो मलाई लागिरहेको छ र अब हामी आजको क्लास सुरु गर्न गइरहेका छौँ है त। ल, अब हामी आजको पाठलाई अगाडि बढाउन गइरहेका छौँ। आज हामी अर्को हिजोको पाठकै निरन्तरतालाई अगाडि ल्याउँ। सबभन्दा पहिला फुल जाडो भनेको यस्तो फुल फुल्ने र नफुल्ने बिरुवा कस्तो देखिन्छ? टाटा देखियो फेरि। फुल फुल्ने र नफुल्ने बिरुवा है, फुल फुल्ने र नफुल्ने बिरुवा। भन्ने पाठ प्रभावकारी तरिकाले कसरी शिक्षण गर्न सकिन्छ, आवश्यक के छ? सामग्री सहित उपयुक्त कार्यकलाप आवश्यक सामग्री सहित उपयुक्त कार्यकलाप लेख्नुहोस्।
ऊ मलाई देखियो त्यहाँ क्यामेरामा, यता नघुमाउनु। ऊ म देखिरहेको छु, त्यही भएर मैले अघि उता मिलाएर राखेको थिएँ, ठिक्क बनाएको थिएँ। ऊ मलाई पुरै देख्यो।
ल, अब यतिको भएपछि देखिएला। फुल फुल्ने र फुल नफुल्ने बिरुवा भन्ने पाठ प्रभावकारी तरिकाले कसरी शिक्षण गर्न सकिन्छ, आवश्यक सामग्री सहित उपयुक्त कार्यकलाप लेख्नुहोस्। ल, अब यति भएपछि प्रश्न देखिनु पर्छ। मैले त देखेको छु, तपाईँले देखेन भन्यो भने अब बत्ती बाल्दा टल्को भन्नुहुन्छ है, धेरै टल्किन्छ। ल ल ल, अलिकति टल्केको ठाउँमा छोडेर लेखौँला अबदेखि है, अलिकति टल्केको ठाउँमा छोडेर लेखिन्छ। ल, उपस्थित महानुभावहरू, हामी अब यस प्रश्नलाई टु बी कन्टिन्यू अगाडि बढाउनेछौँ। यस प्रश्नलाई अब हामी कन्टिन्यू अगाडि बढाउने छौँ है। ओके मित्रहरू, अब फुल फुल्ने र नफुल्ने बिरुवा भन्ने पाठ प्रभावकारी तरिकाले कसरी सिकाउने भन्यो भने भूमिका लेख्न त जानिसक्नुभयो। अब हामीले आवश्यक सामग्री लेख्नु पर्यो। के कस्ता सामग्री प्रयोग गरी सिकाउन सकिन्छ? मैले पहिल्यै भनिसकेको छु, यसका लागि कम्तीमा चारवटा सामग्री लेख्नुहोस्। जस्तो उदाहरणका लागि फुल फुलिरहेको गमला सहितको बिरुवा र फुल नफुल्ने कुनै एक बिरुवा। यसलाई यसरी प्रयोग गर्नुहोस्। फुल फुलिरहेको गमला सहितको बिरुवा। फेरि गमला सहितको किन चाहियो भन्नुहोला। विद्यार्थीलाई यत्तिकै बिरुवा ल्याऊ उखेलेर भन्यो भने सबै भत्काइदिन्छन् है। अनि सबै भत्काइदिए भने त के होइन। त्यसैले हामीले के गर्नुपर्ने हो त भन्दा फुल फुलिरहेको गमला सहितको बिरुवा भनेपछि ढुक्क हुने हो है। यो कुरालाई ध्यान दिनु पर्यो। ओके, अर्को सामग्री के लेख्ने? अर्को फुल फुल्ने र नफुल्ने, फुल फुल्ने र नफुल्ने बिरुवा बीच फरक छुट्याई लेखिएको चार्ट अर्को सामग्रीको रूपमा प्रयोग गर्ने। त्यस्तै अर्को हुन्छ फुल फुल्ने र नफुल्ने बिरुवा बीच फरक छुट्याई व्याख्या गरिएको भिडियो, त्यसपछि अब अर्को हामी प्रयोग गरौँ शब्दपत्ती, हैन? फुल फुल्ने र नफुल्ने विभिन्न बिरुवाको नाम लेखिएका शब्दपत्तीहरू। फुल फुल्ने र नफुल्ने विभिन्न बिरुवाको नाम लेखिएका शब्दपत्तीहरू। यसरी हामीले चारवटा फरक प्रकारका सामग्री प्रयोग गर्नु पर्यो है त। ओके, यति त पक्कै लेख्नुभयो होला। अब हामी अगाडि बढ्छौँ है। देखिएको छ नि प्रष्ट रूपमा? Thank you. ल, मैले मेटेँ है, do not mind. अब शिक्षण सिकाई कार्यकलापतिर जाउँ। आवश्यक शिक्षण सिकाई कार्यकलाप। आवश्यक शिक्षण सिकाई कार्यकलापतर्फ लागौँ। सबभन्दा पहिला कार्यकलाप 1। कार्यकलाप 1, कक्षा कोठामा गमला सहितको फुल फुलिरहेको बिरुवा प्रदर्शन गरी विद्यार्थीलाई कक्षा कोठामा गमला सहितको फुल फुलिरहेको बिरुवा प्रदर्शन गरी विद्यार्थीलाई अवलोकन गराउने र त्यसको चित्र र विशेषताहरू लेख्न लगाउने। अब त्यसको चित्र र विशेषताहरू लेख्न लगाउने। अब फुल नफुल्ने बिरुवा देखाई तुलना गर्न लगाउने, तुलना गर्न लगाउने, फुल नफुल्ने बिरुवा देखाई तुलना गर्न लगाउने र फुल फुल्ने र नफुल्ने बीच फरक छुट्याउन लगाउने र आवश्यक सहजीकरण गरिदिने, आवश्यक सहजीकरण गरिदिने। मित्रहरू, यो हो पहिलो कार्यकलाप, फर्स्ट वान, पहिलो कार्यकलाप पक्कै पनि देखिएको छ। ओके, पक्कै पनि यहाँले लेखिसक्नुभयो। एउटा थोरै चाहिँ टल्किएको अवस्था छ। यहाँ बत्तीको राखेको साइज अलिकति नमिलेको छ, भित्तोमा उखेलेर अर्को भित्तोमा टाँस्नुपर्ने देखियो। अब कहिलेकाहीँ यस्तै हुन्छ, लो लाइट राख्दा झन् नदेखिने भएको हुनाले लाइट थप्नै पर्ने। है। ल, यति भए पुग्यो। हस्, अब अगाडि बढौँ। अब यसै गरी यो त भयो वास्तविक वस्तु प्रयोग गरेर, वास्तविक वस्तु प्रयोग गरेर लेख्ने तरिका। अब दोस्रोमा जाउँ। अब हामी कार्यकलाप 2 मा जाउँ। कार्यकलाप 2 लेख्न चाहिँ मैले सिकाएको छु। हिजो अस्तिकै तरिका गर्ने हो। के गर्ने हो भने फुल फुल्ने र नफुल्ने फुल फुल्ने र नफुल्ने बिरुवा बीच फरक छुट्याई लेखिएको चार्ट, फुल फुल्ने र नफुल्ने बिरुवा बीच फरक छुट्याई लेखिएको चार्ट कक्षा कोठामा फुल फुल्ने र नफुल्ने बिरुवा बीच फरक छुट्याई लेखिएको चार्ट कक्षा कोठामा प्रदर्शन गरी विद्यार्थीलाई विद्यार्थीलाई अध्ययन गराउने र आवश्यकता अनुसार सहजीकरण गरिदिने। बस, that's all. यो हो दोस्रो एक्टिभिटी, यो हो दोस्रो एक्टिभिटी। ल, अब म तेस्रोमा जान्छु। बिफोर this लेखिसक्नुभयो होला अघि। पक्कै पनि लेख्नुभयो होला। अब म अगाडि बढेँ। अब जाउँ कार्यकलाप 3 तर्फ। कार्यकलाप 3 मा भिडियो प्रदर्शन गर्ने हो। फुल फुल्ने र नफुल्ने बिरुवा बीच फरक छुट्याई व्याख्या गरिएको भिडियो कक्षा कोठामा देखाउने हो। है, फुल फुल्ने र नफुल्ने बिरुवा बीच फरक छुट्याई व्याख्या गरिएको भिडियो फुल फुल्ने र नफुल्ने बिरुवा बीच फरक छुट्याई व्याख्या गरिएको भिडियो कक्षा कोठामा प्रदर्शन गरी विद्यार्थीलाई अवलोकन गराउने। विद्यार्थीलाई फुल सुरुदेखि फुल फुल्ने र नफुल्ने बिरुवा बीच फरक छुट्याई व्याख्या गरिएको भिडियो कक्षा कोठामा प्रदर्शन गरी विद्यार्थीलाई अवलोकन गराउने र आवश्यकता अनुसार सहजीकरण गरिदिने। आवश्यकता अनुसार सहजीकरण गरिदिने वा थप स्पष्ट पारिदिने। सहजीकरण गरिदिने अर्थात् थप स्पष्ट पारिदिने। ओके, अब हामी कार्यकलाप 4 तर्फ जाउँ। कार्यकलाप 4 तर्फ जाउँ है त। कार्यकलाप 4।
विद्यार्थीलाई विद्यालय नजिकै बगैँचा वा फुलबारी, बगैँचा भए बगैँचा, नभए फुलबारी, त्यो पनि नभए खेतबारी, विद्यार्थीलाई विद्यालय नजिकै बगैँचा वा फुलबारी वा खेतबारीतिर भ्रमण लगेर त्यहाँ पाइने फुल फुल्ने र नफुल्ने, फुल्ने र नफुल्ने बिरुवा बीच बिरुवाको अवलोकन गराई भनौँ, बिरुवाको अवलोकन गराई तिनीहरू बीच फरक छुट्याउन, तिनीहरू बीच फरक छुट्याउन लगाउने, तिनीहरू बीच फरक छुट्याउन लगाउने र आवश्यक सहजीकरण गरिदिने। यो हो कार्यकलाप 4। अब कार्यकलाप 5 तर्फ जाउँ। कार्यकलाप 5 मा हामी शब्दपत्ती प्रयोग गर्छौँ, हैन त? कक्षा कोठामा विभिन्न बिरुवाका नाम लेखिएका कक्षा कोठामा विभिन्न बिरुवाका नाम लेखिएका शब्दपत्तीहरू समूहगत रूपमा वितरण गरी छलफल गराउने र कुन कुन फुल फुल्ने र कुन कुन फुल नफुल्ने, कुन कुन फुल फुल्ने र कुन कुन फुल नफुल्ने हुन् छुट्याउन लगाउने र आवश्यक सहजीकरण गरिदिने। यो हो कार्यकलाप 5। ल, सरर यसरी मित्रहरू, अब छोटो के राख्नुहोस्, निष्कर्ष हुन्छ भइगयो। यसले ल ओके, ल पक्कै पनि सिद्धाउनु होला। अब म अगाडि बढ्छु। हामीले विविध प्रकारका जीव जीवात विषयवस्तुमा अध्ययन गर्छौँ। त्यसमध्ये हाम्रो अर्को विषय बाँकी छ, त्यो हो कुन बाँकी छ? एक दलीय र दुई दलीय, हैन? यो यस बेला छ, यस बेला है। मित्रहरू, अब अर्को पाठ बाँकी छ, एक दलीय र दुई दलीय बिरुवा हो। अब यसको शिक्षण कसरी गर्ने त? अब त्यसतर्फ लागौँ है त। भइसक्यो बाबु, भयो? कमिङ सुन। ल, यति अलिकति स्टार। अब अर्को प्रश्नतिर जाउँ। प्रश्न यस प्रकार छ मित्रहरू, अब यो अलिकति फास्ट हुन्छ है, किनभने टाइम कम हुन्छ। म खुइ खुइ लेख्छु, तपाईँ खुइ खुइ सार्नुहोस्। प्रश्न यस प्रकार छ, एक दलीय र दुई दलीय, एक दलीय र दुई दलीय बिरुवा भन्ने पाठ प्रभावकारी तरिकाले शिक्षण गर्न आवश्यक सामग्री सहित उपयुक्त कार्यकलाप लेख्नुहोस्। ल, प्रभावकारी तरिकाले शिक्षण गर्न आवश्यक सामग्री सहित उपयुक्त कार्यकलाप लेख्नुहोस्। ठिक छ, आवश्यक सामग्री सहित उपयुक्त कार्यकलाप लेख्नुहोस्। यो अर्को महत्त्वपूर्ण प्रश्न हो। ल, अब यसको उत्तरतर्फ लागौँ है त। अब यो लेख्दाखेरि तपाईँ यसरी लेख्नुहुन्छ, प्राथमिक तहका उत्तरमा प्राथमिक तहका विद्यार्थीलाई एक दलीय र दुई दलीय बिरुवा बीच फरक छुट्याउन सक्षम बनाउन निम्नलिखित सामग्री प्रयोग गरी निम्नानुसार सिकाउन सकिन्छ। आवश्यक सामग्रीहरू हो। अब सबभन्दा पहिला के गरौँ, भिजाएको चना, केराउ, सिमी, धान, गहुँ, मकैको बिउ। यो भिजायो भने बोक्रो फाल्न सजिलो हुन्छ, त्यही भएर लेखेको। जरा सहितको तोरीको बिरुवा र मकैको बिरुवा। दोस्रो, तेस्रो, एक दलीय र दुई दलीय बिरुवा बीच फरक लेखिएको चार्ट। अर्को, एक दलीय र दुई दलीय बिरुवा बीच फरक व्याख्या गरिएको भिडियो व्याख्या गरिएको भिडियो। अर्को, एक दलीय र दुई दलीय बिरुवाको नाम लेखिएका शब्द पत्तीहरू। यसरी यहाँ पाँचवटा सामग्री भयो भने अब प्रत्येक सामग्रीको एउटा कार्यकलाप गर्दा हामीले 5वटा शब्दपत्तीहरू। ल, उपस्थित महानुभावहरू, अब यिनीहरूको एक्टिभिटी बनाउनुहोस्। जस्तो एक दलीय र दुई दलीय बिरुवाबीच फरक लेखिएको चार्ट प्रयोग गरी कक्षा कोठामा विद्यार्थीलाई अवलोकन गराउने, अध्ययन गराउने र छलफल गराउने र आवश्यक सहजीकरण गर्ने भन्ने यो लेख्न सक्नुहुन्छ। नाम लेखिएका शब्दपत्तीहरू दिई विद्यार्थीलाई कुन कुन एक दलीय कुन कुन दुई दलीय छन् छुट्याउन लगाउने भनेर लेख्न सक्नुहुन्छ, हो कि होइन? हो। मात्र यो माथिको दुईटा कार्यकलाप म बनाइदिन्छु, बाँकी दुईटा कार्यकलाप तीनटा कार्यकलाप आफै बनाए हुन्छ। यसलाई क्षेत्र भ्रमण लाउनु पर्ने आवश्यकता पर्दैन, क्षेत्र भ्रमण लाउनु पर्ने आवश्यकता पर्दैन। किन? मैले कक्षामै सामग्री ल्याएँ। जस्तो कार्यकलाप एकमा मैले के भने, हेर्नुहोस्, भिजाएको चना, केराउ, सिमी, धान, गहुँ, मकैको बिउ कक्षा कोठामा दिएर फक्लेटा। भिजाएको चना, केराउ, सिमी, धान, गहुँ, मकैको बिउ कक्षा कोठामा दिएर फक्लेटा छुट्याउन लगाउने, फक्लेटा छुट्याउन लगाउने। चना, केराउ, सिमीको सजिलै दुई फक्लेटा हुने भएकोले, दुई फक्लेटा हुने भएकोले दुई दलीय र धान, गहुँ, मकैको दुई फक्लेटा नहुने भएकोले, फक्लेटा नहुने भएकोले एक दलीय भनी स्पष्ट पारिदिने। बस, चना, केराउ, सिमी, धान, गहुँ, मकै दिने। चना, केराउ, सिमीको दुई फक्लेटा भयो, धान, गहुँ, मकैको भएन। यसैको आधारमा यसरी फक्लेटा छुट्याउन लगाउने। एक फक्लेटा भयो भने एक दलीय, दुई फक्लेटा भयो भने दुई दलीय है। अब कार्यकलाप 2 मा जाउँ। कार्यकलाप 2, कार्यकलाप 2, जरा सहितको तोरीको बिरुवा र मकैको बिरुवा कक्षा कोठामा प्रदर्शन गरी विद्यार्थीलाई अवलोकन गराउने। अवलोकन गराउने। तोरीको बिरुवामा फराकिला पात र मूल जरा भएको हुनाले दुई दलीय र मकैको बिरुवामा लाम्चो चुच्चो परेको पात र गुच्छे जरा भएकोले। हेर्नुहोस् है, सुरुदेखि जरा सहितको तोरीको बिरुवा र मकैको बिरुवा कक्षा कोठामा प्रदर्शन गर्ने गरी विद्यार्थीलाई अवलोकन गराउने। तोरीको बिरुवामा फराकिला पात र मूल जरा भएको हुनाले दुई दलीय, मकैको बिरुवामा लाम्चो चुच्चो परेको पात र गुच्छे जरा भएकोले एक दलीय भनी स्पष्ट पारिदिने। ल मित्रहरू, मैले कार्यकलाप 1 पनि लेखिदिएँ, कार्यकलाप 2 पनि लेखिदिएँ। अब तपाईले कार्यकलाप 3 मा के लेख्नु पर्यो? कार्यकलाप 3 मा के लेख्नु पर्यो? चार्टलाई प्रयोग गर्ने हो। कार्यकलाप 3 मा चार्ट प्रयोग गर्ने लेख्नुहोस्। अनि कार्यकलाप 4 मा भिडियो प्रयोग गर्ने तरिका लेख्नुहोस्। माथिको जे हो त्यही तरिकाले। कार्यकलाप 5 मा शब्दपत्ती लेख्नुहोस्। बस फिनिस्ड, मजाले फिनिस्ड हुन्छ, केही प्रब्लम नै छैन। सक्नु भएन भने हो भन्ने हुन्छ, अब नसक्ने कुरै छैन। यहाँ टाइम सिद्धिन लाग्छ पनि। र कार्यकलाप 3 मा चार्टमा के लेख्ने? कक्षा कोठामा एक दलीय र दुई दलीय बिरुवा बीच फरक छुट्याई लेखिएको चार्ट प्रदर्शन गरी विद्यार्थीलाई अवलोकन गराउने र आवश्यक सहजीकरण गर्ने भन्ने। अनि 5-4 मा कक्षा कोठामा एक दलीय र दुई दलीय बिरुवा बीच फरक छुट्याई व्याख्या गरिएको भिडियो चित्र प्रदर्शन गरी आवश्यक सहजीकरण गर्ने। 5 मा कक्षा कोठामा समूहगत रूपमा विभिन्न वनस्पतिका नाम लेखिएका शब्दपत्ती दिई कुन कुन एक दलीय कुन कुन दुई दलीय हुन् छुट्याउन लगाउने र आवश्यक सहजीकरण गरिदिने। ओम नमः शिवाय। सिद्धियो।
यसरी हो लेख्ने। अब लेख्न सक्दिनँ भन्नु हो कसैले भने तपाईँ मान्नुहोस् बहुत कमजोर हुनुहुन्छ हगि, किनभने मैले चारवटा सेम सेम स्टाइलले सिकाएको छु। यति सेम सेम तरिकाले सिकाउँदा पनि यदि तपाईँले लेख्न सक्दिनँ हुँदैन भन्नुभयो भने चाहिँ तपाईँ कमजोर हुनुहुन्छ भन्ने कुरा आफैले मान्नुहोस्। सकिन्छ, मजाले सकिन्छ गुरु, एकदमै।
The time is 9 o'clock p.m.
Okay, उपस्थित महानुभावहरू, यो जिन्दगी हो। यो जिन्दगीले कसलाई कहाँ पुर्यायो भनेर एउटाले गीत गाउँथ्यो हगि। जिन्दगीको दौड हो, कम्पिटिसन हो र आफैले आफूलाई कहाँ पुर्याउने हो त्यो गर्दै जाने र समयसँगै जुत्दै जाने, सफलता प्राप्त गर्दै जाने, सफलता प्राप्त गर्दै जाने, अगाडि बढ्दै बढ्दै जानुहोस्। भगवान कृष्णले भन्नुभएको छ, तिमी आँट म पुर्याउँछु, तिमी आँट म पुर्याउँछु, बट तिमीले मेहनत गर्न नछोड। जुन दिन मेहनत गर्न छोड्छौ त्यो दिन तिमी सिद्धिन्छौ। हो, to every action there is equal and opposite reaction भन्नुहुन्थ्यो आइज्याक न्युटन। यस, जस्तो कर्म गर्यो त्यस्तै फल मिल्छ। रोप्ने बेला सिस्नु रोपेर फापर त फल्दैन नि है। अनि फेरि मैले त अम्बाको रुख रोपेछु, आँप फले हुन्थ्यो भनेर फल्दैन के अरे। त्यसैले प्रभु हामीले के कुरा ध्यान दिनु पर्यो भने मजाले win the race of life. म पनि कोसिस गर्दै गर्दै आएको छु। अब आजको टाइम दिएको छ, भोलिको टाइम फेरि इन टाइममा आउने कोसिस गर्नेछु। कहिलेकाहीँ अब इन्टरनेटले धोका दियो, बत्तीले धोका दियो भने त भन्नु केही छैन, तर I hope that कसैले धोका नदेला र तपाईँसँग कन्टिन्यू आउला भन्ने इच्छा छ। पर्सि स्याटरडे चाहिँ निमावि जाँच दिने साथीहरूको क्लास पनि छ, ए जाँच पनि छ, मलाई थाहा छ। सायद भोलिदेखि उहाँहरू घर छोडेर पर जाने हुनाले भोलि नेट नभएको ठाउँमा बस्छ कि भन्ने होला बिचरा, होइन? अनि पर्सि त फेरि जाँच दिएपछि त फेरि आफ्नो ठाउँमा आउनै टाइम लाग्ला, होइन? हामीले नभए स्याटरडे एक दिन अफ गर्ने भने गर्ने भनी भन्ने गर्छौँ, त्यसको निर्णय भोलि नै गरौँला। र आजलाई चाहिँ मैले शिक्षण सिकाइ कार्यकलाप अन्तर्गत मैले यो जीव र वातावरण भन्ने पाठ यसलाई कम्प्लिट गरेँ। यसमा जीवको वर्गीकरण, जीवको वर्गीकरणको महत्त्व, अनि यहाँ हामीले ढाड भएका नभएका, पानीमा पाइने जमिनमा पाइने, फुल फुल्ने नफुल्ने, एकदलीय दुई दलीयका कुरा गऱ्यौँ। भोलिको क्लासमा हामी जीवन प्रक्रियाका बारेमा कुरा गर्छौँ। जीवन प्रक्रिया के हो र त्यसको शिक्षण कसरी गर्ने, त्यसको साथमा बिरुवाका विभिन्न भागहरू र तिनका कार्य जस्ता पाठहरू, विविध पाठहरू लिएर भोलिको क्लासमा हाम्रो भेट हुनेछ भन्दै शुभरात्रि। तर मेहनत टु बी कन्टिन्यू अघि हस्। र I hope that disturb हुने छैन, तर अलिकति भोलि शुक्रबार हो, मेबी अलिकति दायाँ बायाँमा कतै सरेछु भने अलिकति केही फरक हुनसक्छ है, होइन भने नाइस टु मिट you. यो मेरो पनि यो बोर्ड पनि कहिले कता सर्छ, कहिले कता सर्छ, कहिले घरै सर्छ, कहिले पाहुन लाग्न जानुपर्छ, जिन्दगी है। नभए भोलि पनि पाहुन लाग्न कतै गएँ भने अर्कै पाहुन लाग्ने ठाउँबाट पनि म आउने कोसिस गर्छु। धन्यवाद। क्लास कन्टिन्यू छ नि है नेपालीको, होइन? क्लास सिद्धिया हो र नेपालीको?